धन्यवाद हाम्रो सञ्चालकज्यू रुद्र पाहिम हिरोज्यू। साथै मलाई यस कार्यक्रममा मलाई धेरै पहिलादेखि चाहिँ जानकारी गराइरहनुहुने मेरो प्रिय मित्र समाजसेवी, एकदमै अति सुन्दर, मनदेखि सुन्दर अनि बाहिर बनावटमा सुन्दर मनु पाहिमज्यू।
पहिला त धेरै गाह्रो थियो नि। पहिला फेसबुक अपडेट थिएन होइन र, सामाजिक सञ्जालहरू थिएन, भेटेरै गर्नु कति गाह्रो थियो नि त। अहिले कलाकार फेसबुकमा टिकटकमा टर्र भइहाल्छ, चिनार भइहाल्छ।
साथै सम्पूर्ण मेरो प्रिय प्रिय मित्र साथीहरू हुनुहुन्छ, मनु के अरे तपुङज्यू अनि नितु रानी बहिनीहरू, सबै सबै साथीहरू, साथै आज विशिष्ट व्यक्तित्वहरू सबैलाई मैले फेरि पनि नमस्ते गरेँ।
पहिला हाम्रो थिएन नि त्यस्तो। हाम्रो त कुटो नपाएको दुःख पाएको नि। बसोबास
यो आजको जुन पाहिम समाजले आजको यो ताबुङजा भन्छौँ हामीले लिम्बू भाषाबाट, जुन ताबुङजा चाहिँ वनभोज कार्यक्रम एकदमै अत्यन्त राम्रो गरिरहनु भएको छ र उहाँहरूले एकदम यो लिम्बू समाजमा अहिले कसैले पनि गर्न नसकेको लिम्बू समाजमा उहाँहरूले एकदमै राम्रो काम चाहिँ एउटा के गर्नुभएको छ भन्दाखेरि सिलामसाङमा जुन अठराइमा उहाँहरूले ठहराइसक्नु भएको छ एकदमै सबैभन्दा ठुलो।
बनाउन।
अहिलेसम्म हामी कसैले पनि ठहराउन सकेको छैनौँ, तर हामी तपाईँहरूलाई पछ्याउँदैछौँ, हामी पनि गर्नेछौँ। तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना छ। यस्तै यस्तै राम्रो राम्रो प्रोग्रामहरू गर्दै जानुहोला र राम्रो राम्रो कार्यक्रमहरू गर्दै जानुहोला। देश तथा विदेश, हङकङ, उता युके, अमेरिका, जापान, जर्मन जतैबाट पनि पाहिम समाजहरूले राम्रै काम गरिरहेको हामीले संसारमा पनि देखिरहेका छौँ। त्यसकारण हामी खुसी छौँ कि हाम्रो एउटा लिम्बू समाजले यति राम्रो काम पनि गरिरहेको छौँ अनि हामीले प्रेरणा थप पनि भइरहेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई।
तपाईँहरूको प्रोग्राममा पनि आउने बाचा गर्दै म तपाईँहरूको सम्मानको लागि म यहाँ उभिएर यहाँबाट नै म सेवारो हुन चाहन्छु। के कसो भयो, कमी कमजोरी त्रुटिहरू भयो, तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। र हाम्रो पहाडमा एउटा चिलामसाकमा बनेको छ नेपालको सबैभन्दा ठुलो एउटा लिम्बू समुदायको मृत्युको बाटो छेक्ने चिलामसाकमा भनेर मायाको चिनो भनेर पनि चिनिन्छ। त्यसको लागि सहयोग गर्नुहुने देउसीमा पैसा दिएर हामीलाई विभिन्न तहबाट सहयोग गर्नुहुनेहरूलाई सम्मान गरेका छौँ र तपाईँहरू आएर यहाँसम्म दुःख गरिदिनु हुने सबैजनालाई पनि हाम्रो पाहिम समाजले तपाईँहरूलाई सबैलाई पनि धन्यवाद। त्यसो भन्दै म तपाईँहरूलाई अरू अरू कार्यक्रमहरूमा मेरो कुराहरू राख्नेछु।
त्यहाँ खेल्ने भिडियो, त्यहाँ खेल्ने मोडल 300 को हिसाबमा आउँछ, सबैले हेरेर
आज भनेको एउटा मनोरञ्जन रमाइलो गरौँ भन्दै सबैजनाले खाना खाने व्यवस्थाहरू अथवा त्यस्तै रमाइलोहरू खेलकुदहरू सबैजनालाई नाचगान गरेर बिदा हुँ भन्दै म यतिमै मेरो शब्द टुङ्ग्याउन चाहन्छु।
लोजीमा फिल्म यहाँ सिक्किम गयो, रुद्रजी 10-15 दिन आउनुभयो। अनि त्यसपछि बुढापाको त युवा सब पालामा हेरेको रहेछ क्या। पालामा खेल्नु पाएको थियो होइन, पालामा भनेको सबैले हेर्छ
म धेरै धेरै तपाईँहरूको आभारी छु भन्दै म बिदा हुन चाहन्छु।
गाउँ।
मा केही रमाइलो गर्ने नाचगानहरू छ, यहाँ गीतहरूको पनि प्रस्तुति थियो र अब केही ढिलाइ भइरहेको छ। र त्यसपछि हाम्रो लगभग केही छिनपछि हाम्रो खानाको पनि व्यवस्था रहनेछ। सबैले खाना लिएर मात्र आफ्नो गन्तव्यतिर प्रस्थान गरिदिनु भनेर पनि म हार्दिक अनुरोध गर्दछु। यो आज हाम्रो बुढानीलकण्ठको चुलीखेल स्थित नाङजङ सेकुवा कर्नरमा।